यस्तो राम्रो ठाउँमा आएँ नि म। यो तुवालो नलागे भए पुरा काठमाडौँ भक्तपुर सब देखिने रहेछ यस्तो डाँडामा। यस्तो राम्रो ठाउँमा आइपुगेको छु नि म। तर यो तुवालो नलाग्दाखेरि सबै देखिन्छ होला नि।
अस्ति राति हावा लाग्दाखेरि कस्तो दामी सिन थियो क्या राति नै।
यहाँ यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ?
यसलाई यो सरस्वती थान हो कि?
सरस्वती थान।
ताथली चाहिँ कहाँनिर हो ताथली?
ताथली यतापट्टि होला।
यो डिलको घरहरू।
यस्तो राम्रो ठाउँमा आएको छु म। यति मन पर्यो मलाई ठाउँ।
ताथली भनेको यो घर भएको ठाउँ
हावा लागेको बेलामा सबै उडाउँदाखेरि त झन् दामी हुन्छ, कम दामी हुन्छ सिन।
हो? आज हामी हर्षिताको सुटिङमा आउँदैछौँ। कस्तो राम्रो लोकेसन रहेछ क्या। सविताले यति राम्रो लोकेसन भेटिछ कि के भन्नु र। बिस्तारै बिस्तारै आउनु, अँध्यारो देखियो तर।
एन्टी परेर हो।
कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो।
है?
हेर्नु न कत्रो विशाल ढुङ्गा।
आमामा, यो त तर भगवान् मानेर पूजा गरेको रहेछ त है। जय भोलेनाथ शम्भो सदाशिव, जय हनुमानजी। कस्तो राम्रो के, मलाई त यति मन पर्यो यो ठाउँ। पाल्पामा त्यो ढुङ्गाको मुनिबाट गाडी हिँड्छ नि, त्यस्तै यो ढुङ्गाको मुनिबाट हिँड्नु पर्ने रहेछ है। जय सियाराम, जय हनुमान, हनुमान दादा। कति राम्रो लाग्यो मलाई यो ठाउँ। हेर्नु न यहाँ ढुङ्गाको ओडार जस्तो। यहाँबाट भन्दा पनि यताबाट खिच्दाखेरि देखिन्छ होला। जय भोलेनाथ। यहाँबाट चाहिँ देखिन्छ है ओडार, तपस्या बस्ने ओडार पनि रहेछ। तर दामी ठाउँ। आजबाट खोइ माथिबाट होला हौ, कता हो? जहाँ हेर्नु त बाटै चिनिँदैन हौ। ए यहीँ तलबाट रहेछ, माथिबाट हो कि तलबाट हो? हामी यति बेला हर्षिताको सुटिङमा आएका छौँ होइन। आजबाट, आज डे 1 हाम्रो सुटिङ सुरु हुँदैछ। रोहित र सविताहरू चाहिँ अगाडि नै आइसकेका छन्, हामी चाहिँ भर्खर आउँदैछौँ। हेलो हेलो, यस्तो राम्रो लाग्यो नि यो ठाउँ। नमस्ते।